कन्ट्याक्ट टु केयर पहलको अंशको रूपमा United Way of the Capital रिजनको तपाईको आँखा जाँच गर्दा अपेक्षा गर्नुपर्ने कुराहरू विषयक कोर्समा यहाँहरूलाई स्वागत छ। तपाईको आँखाको दृष्टि वा स्वास्थ्यलाई असर गर्न सक्ने परिवर्तनहरू पत्ता लगाउन कम्तीमा हरेक 2 वर्षमा आफ्नो आँखाको जाँच, आँखाको स्वास्थ्य र हेर्ने क्षमताको जाँच हुनुपर्छ। तपाईलाई मधुमेह छ भने मधुमेह रेटिनोप्याथी भनिने अवस्थाका लागि हरेक वर्ष आँखा परीक्षण गर्न सिफारिस गरिन्छ। हरेक आँखाको डाक्टर, यसलाई नेत्र रोग विशेषज्ञ भनिन्छ, को काम गर्ने तरिका अलि फरक हुन्छ। तपाईले आँखा जाँचको लागि जाँदा अपेक्षा गर्न सक्ने सामान्य केही चरणहरू यहाँ छन्। तपाईको अपोइन्टमेन्ट अघि। तपाईले अपोइन्टमेन्ट लिँदा आँखाको डाक्टरले तपाईलाई आफ्नो मेडिकल इतिहास राखी फारमहरू भर्न वा कार्यालयमा अघिल्लो रेकर्डहरू पठाउन सोध्न सक्छ। फारम र तपाईको अपोइन्टमेन्टको समयमा आवश्यक भएमा अनुवादका लागि सहायता लिन सोधेको सुनिश्चित गर्नुहोस्। तपाई चस्मा लगाउनुहुन्छ भने ती चस्मा पुरानो भए तापनि अपोइन्टमेन्टका दिनमा ल्याउनुहोस्। यसले आँखा चिकित्सकलाई मद्दत गर्छ। तपाईको अपोइन्टमेन्टमा 90 मिनेटसम्म लाग्न सक्छ। अपोइन्टमेन्टको समयभन्दा कम्तीमा 15 मिनेट अघि आइपुग्ने योजना बनाउनुहोस्। पूर्व परीक्षण। तपाईले आँखा चिकित्सकसँग भेट्नु अघि तपाई केही पूर्व परीक्षणहरू गर्न सक्नुहुन्छ। यो 10 देखि 15 मिनेटको अवधिमा एक कर्मचारी सदस्यले तपाईसँग आफ्नो मेडिकल फारमहरूको समीक्षा गर्छ। तिनीहरूले तपाईलाई सानो कागज हेर्न र तपाईले के देख्नुहुन्छ भनेर परीक्षकलाई बताउन सोधेर अदूर दृष्टि जाँच गर्नेछन्। बच्चाहरूको राम्रोसँग वस्तु चिन्ने क्षमता जाँच गर्न 3D चस्माको रेन डट परीक्षण पनि पूरा गर्छन्। मधुमेह भएका वयस्क र बच्चाहरू दुवैले पेजमा रङ्गीन नम्बरहरू पहिचान गर्न समावेश गर्ने रङ परीक्षण गर्न सक्छन्। वयस्कहरूले केन्द्रमा थोप्ला भएको वर्गाकारको अम्सलर ग्रिडलाई पनि हेर्नेछन्। यो परीक्षणले आँखाको म्याकुलालाई असर गर्ने अवस्थाहरूले गर्दा हुने आँखाको दृष्टिका समस्याहरू पत्ता लगाउन मद्दत गर्छ। पूर्व परीक्षणपछि तपाई प्रतीक्षा गर्ने कोठामा फर्कन सक्नुहुन्छ वा परीक्षण गर्ने कोठामा जान सक्नुहुन्छ। आँखाको जाँच। आँखा परीक्षणका लागि तपाई परीक्षण कोठामा जानुहुनेछ र विशेष कुर्सीमा बस्नुहुनेछ। कोठाको बत्ती मधुरो हुनेछ। डाक्टरले तपाईको छेउमा बसेर ठूला धातुको चस्मा जस्तो देखिने उपकरणलाई तपाईको आँखाको छेउमा तानेर तपाईलाई लेन्समा हेर्न लगाउनुहुनेछ। लेन्सहरूमा गरिएका परिवर्तनहरूको तपाईलाई राम्रो वा नराम्रो देख्न मद्दत गर्छ कि गर्दैनन् भनेर डाक्टरले सोध्नेछन्। यसले तिनीहरूलाई तपाईलाई कस्तो प्रकारको चस्माको प्रिस्क्रिप्सन चाहिन्छ भनेर जान्न मद्दत गर्छ। आँखाभित्रको भाग मूल्याङ्कन गर्न सकियोस् र पछि तपाईको आँखाको चाप जाँच गर्न सकियोस् भन्नका लागि आँखाको डाक्टरले तपाईको आँखाको नानी ठूलो, यसलाई फैलाउने भनिन्छ, बनाउन आँखाको झोल औषधिहरू पनि दिनेछन्। आँखामा हाल्ने झोल औषधिले काम गर्न लगभग 10 देखि 15 मिनेट पर्खनुपर्छ। चस्माहरू। केही आँखाका डाक्टरहरूको आँखा विशेषज्ञले तपाईलाई तपाईको चस्माका फ्रेमहरू छनौट गर्न र फिट गर्न मद्दत गर्न सक्ने अप्टिकल क्लिनिक छ। आँखाको झोल औषधिले काम गर्न पर्खँदा यस्तो हुन सक्छ। तपाईको आँखाको डाक्टरको अप्टिकल क्लिनिक छैन भने तपाईको आँखा परीक्षणको अन्त्यमा तपाईले वालमार्ट वा भिजन सेन्टर जस्ता अप्टिकल स्टोरमा लैजान प्रिस्क्रिप्सन प्राप्त गर्नुहुनेछ। धेरैजसो अवस्थामा तपाईले आफ्नो फ्रेमहरू छनौट गरिसकेपछि अप्टिसियनले तिनीहरूलाई उठाउन कहिले फर्किने भनेर बताउनेछन्। यसको समय एक हप्ता वा बढी हुन सक्छ। आफ्नो चस्मा लिएर जानु अघि तिनीहरू फिट हुने खालका छन् र तपाईको दृष्टि सुधार गर्छन् भनेर पुष्टि गर्नुहोस्। आफ्नो चस्माको धेरै लाभ प्राप्त गर्न हेरचाह निर्देशनहरू पालना गर्नुहोस्। आँखा परीक्षण र चस्माका लागि भुक्तान गर्न। तपाईको बीमा स्वीकार गर्ने प्रदायक छनौट गर्नुहोस्। तपाई आफ्नो बीमा कार्डको पछाडिको नम्बरमा कल गरेर छनौट गर्न सक्नुहुन्छ। परीक्षण वा चस्माका लागि कुनै पनि सहभुक्तानी वा शुल्क बारेमा प्रदायकलाई सोध्नुहोस्। तपाईसँग बीमा छैन भने वा तपाईको बीमाले चस्माको लागत समेट्दैन भने तपाई Vision Resources of Central Pennsylvania मार्फत निशुल्क सेवाहरूका लागि योग्य हुन सक्नुहुन्छ। थप जान्न तपाई तिनीहरूलाई 717-238-2531 मा कल गर्न सक्नुहुन्छ। तपाईको आँखाको जाँच गर्दा अपेक्षा गर्नुपर्ने कुराहरू विषय कोर्स पूरा गर्नुभएकोमा धन्यवाद। सुरु गर्न मद्दत चाहिन्छ? कन्ट्याक्ट टु केयरका सामुदायिक स्वास्थ्य कर्मीहरू मद्दत गर्न सक्छन्।
थप जानकारी लिन 717-756-5300 मा कल गर्नुहोस् वा contacttocare@uwcr.org मा इमेल गर्नुहोस्।